नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को संवाद श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला पूर्वाञ्चलमा सातौं राष्ट्रिय खेलकुद चलिरहेको छ र सप्ताहव्यापी यो खेलकुद 5 वर्षको अन्तरालमा हुँदै गर्दा यसले राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाललाई चिनाउने खेलाडीहरू उत्पादन गर्नुपर्ने हो। तर राष्ट्रिय खेलकुद जसरी भइरहेको छ, खेलाडीका बीचमा त केही उत्साह होला, तर यसले राष्ट्रिय रूपमा जुन सञ्चार गर्नुपर्ने हो, जुन प्रकारको प्रचार प्रसार पाउनुपर्ने हो र जुन खेलाडीहरूको प्रदर्शन हेर्न दर्शकहरूको उपस्थिति हुनुपर्ने हो, त्यस्तो पनि भइरहेको छैन। तथापि खेलाडी उत्पादन गर्ने यो महाउत्सवका बीचमा हामीले नेपालका विभिन्न खेल क्षेत्रका व्यक्तिहरूसँग, विभिन्न खेलसँग सम्बन्धित व्यक्तिहरूसँग खेल संवाद गर्दै आएका छौँ र आज हामी नेपाली क्रिकेटका विषयमा संवाद गर्छौँ। क्रिकेटका विषयमा संवाद गर्न विगत लामो समयदेखि नेपाल क्रिकेट काउन्सिलमा बसेर काम गर्दै आउनुभएका र पछिल्लो पटक समेत अहिले हुन त क्यान विवादमा छ, तथापि क्यानमा विवादित क्यान चतुरबहादुर चन्दले नेतृत्व गरेको क्यानको महासचिव हुनुहुन्थ्यो अशोकनाथ प्याकुरेल। विषय अहिले अदालतमा पनि छ र विषय आइसिसीमा पनि छ। आज हामीले अशोकनाथ प्याकुरेललाई संवादका लागि निम्त्याएका छौँ। स्वागत छ अशोकजी, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर ठिक छ रायनजी।
अहिले क्यान विवाद भएकै कारणले गर्दा अर्थात् तपाईँहरूको विवाद एउटा सल्लाहकार समितिमा आयोग जे भनौँ कार्यदलमा त्यहाँ पुगेर अड्केका कारणले फुर्सदमा बस्नुभयो कि क्रिकेट सम्बन्धी काम हेर्नकै लागि काठमाडौँमा बस्नुभयो?
होइन, अब हामी त जहिले पनि काठमाडौँमै बस्या हो।
होइन, मैले पूर्वाञ्चलमा त्यत्रो राष्ट्रिय खेलकुद छ, यतै हुनुहुँदो रहेछ भनेर मात्रै सोधेँ, नभए भए त फेरि संवाद गर्न पाइँदैन थियो।
पूर्वाञ्चलमा खेलकुद भइरहेछ, सातौँ राष्ट्रिय, त्यो एउटा चाहिँ रेगुलर प्रोसेस हो सरकारले गर्ने। त्यसमा क्रिकेटको पनि खेल भइरहेको छ। तर अघि तपाईँले भन्नुभयो जस्तै क्रिकेटको आफ्नै किसिमका विवादहरू छन्। अब हाम्रो टोलीहरू गएकै छ, महिला टोलीहरू पनि खेलिरहनु भएको छ, पुरुषको पनि गेम त भइ नै रहेछ। त्यो रेगुलर हुने प्रोसेसमा हाम्रो कुनै त्यस्तो असहमति वा नगर्ने भन्ने कुरो होइन, त्यसलाई त हामीले सपोर्टै गरेका छौँ। हामीले आफ्नो त्यस क्षेत्रका साथीहरूलाई, अम्पायरहरूलाई, कोचेसहरूलाई, सबैजनालाई त्यहाँ जसरी हुन्छ त्यसलाई हाम्रो यताको पाटो जेसुकै होस् त्यसलाई सक्सेसफुल बनाउनुपर्छ भन्ने नै हाम्रो यो मुलुकसँग जोडिएको कुरा हो।
किनभने यो त मुलुकसँग जोडिएको, खेलाडीसँग जोडिएको कुरा पनि।
यसमा यी सानातिना कुराहरूले यसमा अप्ठ्यारो ल्याउनु हुँदैन भन्ने चाहिँ हाम्रो क्यानकै धारणा हो। त्यसैले हाम्रो अम्पायर्स, कोचेस, स्कोरर्स सबैलाई हामीले तपाईँहरू मोबिलाइज हुनुहोस्, त्यहाँ गएर चाहिँ सहयोग गर्नुहोस् भनेका छौँ। त्यसैले त्यो बेग्लै पार्ट हो। अब जहाँसम्म तपाईँले क्यानको विवादको कुरा गर्नुभयो त्यो अर्कै पार्ट हो। र यो लास्ट एक वर्षदेखि चाहिँ हामी अघि तपाईँले भने जस्तै सायद क्यानकै अस्तित्व र पहिचानको लडाइँमै हामी चाहिँ लडिरहेछौँ। हाम्रो केस चाहिँ कोर्टमा पनि बसिरहेको छ, आइसिसीसँगका कुराहरू पनि छन्, सरकारसँगका कुराहरू पनि छन्। र यो एक डेढ वर्षदेखि चाहिँ हामी यही कुरामा चाहिँ हामी आफूलाई आफ्नो पहिचान चाहिँ कसरी स्थापित गर्ने।
तपाईँलाई के लाग्छ भन्नुहोस् त, तपाईँहरूले क्यानको एउटा निर्वाचन गर्नुभयो जसलाई तात्कालीन अध्यक्ष टङ्क आङबोआङले चाहिँ यो हुन सक्दैन भनेर उहाँ खेलकुद परिषद जानुभयो, त्यसलाई खेलकुद परिषदले अमान्य भनिदियो, एकजना अर्कै व्यक्तिको नेतृत्वमा अर्को क्यान पनि बनाइदियो। यो विवाद जसरी यो एक वर्षमा जसरी देखियो क्यानभित्र र आइसिसी आफै इन्भल्भ हुने स्थिति आयो, यो क्रिकेटका लागि रमाइलो कुरा हो?
होइन, रमाइलो कुरा त कसैले पनि भनेको छैनौँ, तर अब यो रमाइलो कुरा होइन भन्दा भन्दै पनि दुई तिनवटा कुरा चाहिँ हामीले अलिक सिरियसली विचार गरौँ। नम्बर एक, यो एक डेढ वर्षमा जे भयो त्यसले नेपालको क्रिकेटलाई राम्रो गर्यो वा नराम्रो गर्यो? डेफिनेटली नराम्रो गर्यो। हामी सबैले देखिरहेछौँ। एक डेढ वर्ष अगाडि नेपालको क्रिकेट कहाँ थियो, आज नेपालको क्रिकेट कहाँ छ। एक डेढ वर्ष अगाडि इन्टरनेसनल्ली हामी कति पार्टिसिपेसन गर्थ्यौँ, आज हामी के गरिरहेछौँ। नेसनल्ली हाम्रो एक्टिभिटिजहरू कति हुन्थे, आज के भइरहेका छन्। अरू क्रिकेट खेलको फिल्डभन्दा बाहिरका हामी कति एक्टिभिटी गर्थ्यौँ, आज शून्य छ। त्यसैले यो एक डेढ वर्षदेखि यो विवादले नेपालको क्रिकेटलाई शून्यतातिर लगिरहेको कुरा एउटा हामीले देख्नु पर्यो, बुझ्नु पर्यो। र म त के भन्छु भने यो सम्बन्धित निकाय जसले यो विवाद चाहिँ उत्पन्न गर्यो, यति पनि फार साइटेडनेस राखेन कि यो एक्सनले भोलि के हुन्छ भन्ने चिज उहाँहरूले देख्नु भएन। एउटा पार्ट यो हो। दोस्रो पार्ट, जहाँसम्म तपाईँले तत्कालीन अध्यक्षले यो चुनाव हुन सक्दैन भनेर जानुभयो भन्नुभयो, अवैध छ भनेर जानुभयो, हाम्रो क्वेसन ती नै हो कि हामी यो देशमा डेमोक्रेटिक सिस्टम मान्दैनौँ, हामी यो देशमा विधि र विधानलाई मान्दैनौँ, नेपाल क्रिकेट सङ्घको विधिले जे चिजलाई तोकेको छ त्यो हामी पछ्याउँदैनौँ।
अवैध छ भनेरै जानुभयो नि।
एउटा अध्यक्षले 5जना मान्छे बोकेर गएर यो इलेक्सन हुँदैन भन्दा राष्ट्रिय खेलकुद परिषदले यो इलेक्सन हुन सक्दैन भन्छ। बहुमत सदस्यहरू के भनिरहनु भएको छ, देशभरिका साथीहरू के भनिरहनु भएको छ? मैले मेरो एउटा इन्ट्रेस्टले केही कुरा गरौँला, मेरो एउटा इन्ट्रेस्टले क्रिकेट सङ्घको इलेक्सन हुन सक्ने वा नसक्ने हुनसक्छ। यदि एउटा व्यक्ति दुईवटा व्यक्तिको कारणले हामी होल प्रोसेसलाई नै बाइपास गर्छौँ भन्ठान्छौँ भने त्यहीँनिर हो हाम्रो विमति।
तर त्यो त तपाईँले एउटा व्यक्ति या उहाँसँग 5 जनाको जे भने पनि उहाँले गरेको गतिविधिलाई तात्कालीन राष्ट्रिय खेलकुद परिषद होइन, यी खेलाडी सङ्घहरूको त सर्वोच्च निकाय त प्रत्यक्ष रूपमा हेर्ने त राष्ट्रिय खेलकुद परिषद हो, उसले उहाँलाई नै साथ दियो। त्यस पछाडिको विवाद तपाईँले भनिसक्नुभयो, नेपाली क्रिकेट ओह्रालो बाटोमा पानी परेको चिप्लो रातो माटोमा गए झैँ गइरहेछ।
हजुर,
यो जुङ्गाको लडाइँको बिचमा ती खेलाडीको त के दोष छ र?
अनि खेलाडीको दोष छैन। त्यसैले त जुङ्गाको लडाइँ गर्नेहरूले बुझ्नु पर्यो कि हामी जुङ्गाको लडाइँ गर्दा अल्टिमेटली को हार्छ, को होइन।
तपाईँ पनि त हो नि जुङ्गाको लडाइँ गर्ने।
हामी भन्यौँ नि
नेपाली क्रिकेटको त बडो सादिल खेलाडी भन्छन् तपाईँलाई,
होइन, हामीले जुङ्गाको लडाइँ लडे होइन, हामीले सिस्टमको लडाइँ लडेको, हामीले विधानको लडाइँ लडेको। मलाई तपाईँले अहिले यहाँ भने जस्तै म ओपनली तपाईँको यो फोरमबाट भन्छु, हामीलाई देखाइदिनुहोस् हामीले गल्ती चाहिँ कहाँ गऱ्यौँ। हामीसँग विधान छ, हामीसँग सिस्टम छ, हामीलाई राष्ट्रिय खेलकुद परिषदले दिएको गाइडलाइन छ, हामीलाई आइसिसीले दिएको गाइडलाइन छ। मलाई कुनै एउटा व्यक्तिले भनिदिनुहोस् यो यो कारणले गर्दा तिमीहरूले यहाँनिर गल्ती गर्यौ, त्यसैले तिमीहरूले गरेको कुरा अमान्य छ भनेर भनिदिनुहोस्।
होइन?
र
आइसिसीले तपाईँहरूको कुरालाई पोजिटिभली लिएको भए या तपाईँहरूले गरेको चुनावलाई सम्पूर्ण रूपमा स्वीकार गरे भए त आइसिसी प्रत्यक्ष रूपमा बारम्बार यहाँ आएर इन्भल्भ भएर अन्तत यो समिति बनाउने र तपाईँहरू दुई पक्षलाई मिलाउने या क्रिकेट विवाद मिलाउने कुरामा इन्भल्भै हुँदैन थियो नि।
हुँदैन, छैन, होइन, ऊ सन्तुष्ट भन्दा पनि उसलाई हामीले क्ल्यारिफाई गर्न सकेनौँ।
ऊ पनि सन्तुष्ट छैन भन्ने कुरा बुझिहाल्छ नि।
र सरकार भनेको फेरि यहाँ हामीले के चाहिँ बिर्सनुहुन्न भने आइसिसीको पनि संसारभरिको एउटा कुरा के हो भने कुनै पनि देशको खेल संस्था चाहिँ यही हो, एउटा पर्टिकुलर खेल संस्था, हामी सोल गभर्निङ बडी भन्छौँ आइसिसीको ल्याङ्ग्वेज र रेजोल्युसनमा, सोल गभर्निङ बडी यही हो भनेर राष्ट्रले त्यसलाई रिकगनाइज गरेको अवस्था हुनुपर्छ आइसिसीले पनि काम गर्नुको लागि। हाम्रो देशमा त एकैपटक 3वटा 4वटा गभर्निङ बडिजहरू उत्पन्न हुन्छन्। यो मैले बारम्बार भनिरहेको छु। मन्त्रीले गठन गरेको 3 सदस्यीय गभर्निङ बडी पनि आफू काम गरिरहेको छ, आफ्नो लडाइँ लडिरहेको छ। राष्ट्रिय खेलकुद परिषदले बनाइदिएको चाहिँ तपाईँको एडहक कमिटी पनि एकैपटक उत्पन्न हुन्छ। इलेक्टेड कमिटी हामी विधानत काम गरिरहेछौँ भनेर उत्पन्न हुन्छौँ। खेलकुद परिषदले अर्को समन्वय समिति भनेर आइसिसीलाई कन्फ्युजन छ। र आइसिसीको
होइन, तपाईँ राइट काम गर्दै हुनुहुन्थ्यो नि त, तपाईँहरूले बुझाउनु पर्यो नि, त्यो कन्फ्युजन त दूर गर्न पर्यो नि।
होइन, आइसिसीलाई हामीले यो चिज सबै बतायौँ, तर आइसिसीको एउटा के अप्ठ्यारो भन्दा तपाईँ जब हामी कोर्टमा गइसकेपछि भोलि कोर्टले के गर्छ भन्ने चिज आइसिसीको लागि इम्पोर्टेन्ट छ। आज आइसिसीले एक्स वा वाइ पार्टीसँग काम गर्ने, भोलि कोर्टले अर्कै जी पार्टीलाई चाहिँ रिकगनाइज गर्ने हो भने आइसिसी अप्ठ्यारोमा पर्छ। त्यसैले आइसिसी हामीलाई बारम्बार के भनिरहेको छ भने कोर्टले डिसिजन गरिदियो भने त हामीलाई त एकदमै राम्रो थियो नि, गराउनुहोस् कोर्टबाट जतिसक्यो छिटो भन्नुहुन्छ उहाँ। त्यसैले यो कोर्टबाट हाम्रो डिसिजन छिटो नहुँदाखेरि पनि यो समस्याहरू लम्बिँदै गइरहेको छ।
तर तपाईँहरू त कोर्टलाई त्यति धेरै कुरिरहनु भएको छैन। न्यायालयप्रतिको अपमान हो कि असम्मान हो कि अनदेखा गरे हो कि? किनभने तपाईँहरूले साधारण सभा पनि गर्नुभयो फेरि।
होइन, हामीले कोर्टलाई नै कुरेर बसिरहेको छौँ आजसम्म। अब त हामी त राष्ट्रिय खेलकुद परिषदले त हाम्रो प्यारलल समिति बनाएको हो। तपाईँले अघि भने जस्तो आइसिसीसँग हाम्रो धेरै चरणमा कुरा भए पनि, हामी सम्पर्कमा रहे पनि आइसिसीलाई पनि अहिले योसँग काम गर्ने भन्ने स्थिति भएन र उसले सल्लाहकार समितिको अवधारणा ल्याइरहेछ। हामी त कोर्टलाई कुरिरहेछौँ। हामी त जहिले जहिले पेशी हुन्छ लौ न हाम्रो मुद्दा चाहिँ टुङ्गाइदिनुहोस् भनेर जान्छौँ। हामी त सबभन्दा अहिले तपाईँ कोर्टमा कुनै दिन जानुभयो भने विवादित पक्षहरूमध्ये सायद हामी मात्रै त्यहाँ उपस्थित छौँ, लौ न यो सिद्धाइदिनुहोस् भने एडहक कमिटी हामी देख्दैनौँ, सरकारी पक्ष हामी देख्दैनौँ, सरकारी कार्यालयको एउटा वकिल आउनुहुन्छ, त्यो मुद्दा चाहिँ तपाईँको कोर्टको आफ्नै प्रोसिजरले गर्दा सर्छ, लौ न कोर्टबाट टुङ्गियोस् भनेर निरन्तर रूपमा त हामी मात्रै त्यहाँ कोर्टमा धाइरहेको अवस्था छ हाम्रो त। हामी त जहिले हुन्छ जुन पेशीमा पनि
होइन, तपाईँहरूलाई त क्यानको हालिमुहालीमा आउनु छ नि त, डाडु पन्यो चलाउन आउनु छ, त्यो भएर तपाईँहरू लागिरहनु भयो।
होइन। त्यो डाडु पन्यो चलाउने भन्ने शब्द तपाईँले प्रयोग गर्नु हो नि त। क्यानमा बसेपछि क्यानको डाडु पन्यो त क्यानमा बस्नेले चलाउने हो नि त, बाहिरको मान्छेले चलाउने त होइन। होइन, डाडु पन्यो कसरी चलाउने भन्ने चिज एउटा हो, तर डाडु पन्यो चलाउने हो। राष्ट्रिय खेलकुद परिषदले गठन गरेको समितिले पनि डाडु पन्यो नै चलाउनु खोज्या हो, र तपाईँको चाहिँ अर्को एडहक कमिटी बनाएर पनि डाडु पन्यो नै चलाउनु खोज्या हो। हामीले पनि डाडु पन्यो नै चलायो,
पार्टीको नेता नै ल्याउने तयारी पनि भएको थियो एकचोटि, होइन?
पार्टीको नेता नै ल्याउने तयारी भएको थियो।
त्यो त झाझरै चलाउन ला होला।
त्यसैले यो डाडु पन्यो चलाउने भन्ने कुरोसँग केही आपत्ति भएन हो, डाडु पन्यो चलाउने हो नि क्यान बसेपछि।
यो क्यानमा यति धेरै आकर्षण किन छ? तपाईँ त धेरै लामो समयदेखि हुनुहुन्छ नि क्यानमा प्रत्यक्ष परोक्ष।
अब हेर्नुहोस्, यो प्रश्न चाहिँ धेरै मिडियाको साथीहरूले बारम्बार सोध्नुहुन्छ होइन, तपाईँले पहिलोचोटि त्यसैले धेरै धेरै साथीहरूले धेरै सोध्नुहुन्छ यसमा आकर्षण के छ, यसमा आकर्षण के छ।
मैले त पहिलोचोटि सोधेँ होला, तर अन्तर्वार्ता त धेरैवटा गरेको छु तपाईँसँग।
मैले देखेको यसमा आकर्षण सायद घुमाउरो पारामा सबैले तिमीहरू आर्थिक चलखेल खुब गर्न पाउँछौ, त्यसैले तिमीहरूलाई यसमा आकर्षण छ भन्ठान्नु भयो भने त्यो गलत कुरा हो।
होइन, विदेशतिर पनि ठुलै पैसा आउँछ नि त क्यानमा,
होइन, विदेशतिर पैसा आउँछ, बाहिरबाट देख्दा त्यही हो, मिडियाले पनि त्यही भनिदिनुहुन्छ होइन। विदेशतिर
पैसै आउँदैन त त्यहाँ, तपाईँहरूको खल्तीको हाल्ने हो त।
होइन, हामी हाम्रो खल्तीको पैसा पनि प्रयोग गरेर क्यानमा काम गर्छौँ। तपाईँलाई हामी स्पष्ट गर्छौँ, क्यानले हामीलाई 5 पैसा तलब दिँदैन। क्यान आइसिसी वा सरकारबाट प्राप्त हुने पैसा डेजिग्नेटेड कामको लागि खर्च हुन्छ। हामीले कतिपय अवस्थामा क्यानको लागि काम गर्दाखेरि हामीले आफ्नो खल्तीको पैसा, टाइम, रिसोर्सेस हामी युज गर्छौँ। यदि बदमासी गर्ने हो भने क्यानभित्र बसेर बदमासी गर्ने यदि कसैको नियत छ भने बदमास गर्ने होला, तर बदमासीलाई त समाउनु पर्यो नि त। र
बदमासी गर्ने ठाउँ चाहिँ त्यहाँ हुन्छ होइन?
हुँदैन, बदमासी गर्ने ठाउँ कहीँ पनि हुँदैन। बदमासी गर्ने नियत राख्नेले बदमासी गर्न सक्छ, तर भ्रष्टाचारको मुद्दा पनि त तपाईँको चाहिँ क्यानमा लागेकै हो होइन। भ्रष्टाचार भएको छैन भनेर तपाईँको क्लिन चिट पनि दिएकै हो भन्दा यो खालि तिमीहरूको त्यहाँ के छ भनेर मात्रै त्यसलाई भन्नु चाहिँ त्यति न्यायोचित भएन।
होइन, साँच्चै स्वयंसेवा गर्नलाई यो प्रकारको आकर्षण, यो प्रकारको प्रतिस्पर्धा, यो प्रकारको लिगलिगे दौड गरे हो त?
होइन, अब स्वयंसेवा, सामाजिक सेवा, स्वयंसेवा त्यो शब्द त म जान्दिनँ। हेर्नुहोस्, कुनै बेलामा हामी पनि क्रिकेट खेल्थ्यौँ, क्रिकेटप्रतिको एउटा लगाव थियो, क्रिकेटप्रतिको एउटा माया भयो। र मैले अस्ति भर्खरै हाम्रो भएको साधारण सभामा पनि भने, हाम्रो साधारण सभा रिसेन्टली 7 दिन अगाडि हामीले सम्पन्न गऱ्यौँ। त्यो साधारण
त्यसलाई अवैधानिक साधारण सभा भन्नु पर्यो होइन
अवैधानिक भन्नु मिलेन।
कि अनौपचारिक फोरम भन्ने?
तपाईँले नेपाल होइन, यस विषयमा म फेरि तपाईँलाई भन्छु, त्यसलाई अवैधानिक भन्नै मिलेन।
अदालतमा मुद्दा छ, तपाईँहरू वैध हो कि होइन? चतुर्बहादुर चन्द अशोकनाथ प्याकुरेलले नेतृत्व गरेको चाहिँ सही हो कि रमेश सिलवालले नेतृत्व गरेको सही भनेर, राष्ट्रिय खेलकुद परिषदको कदम सही हो कि चतुर्जीहरूको भनेर, अनि तपाईँहरू चाहिँ साधारण सभा गर्दै आउनु भएको छ, अनि त्यसलाई कसले वैध भनिदिन्छ त?
हजुर, मेरो एउटा तपाईँलाई त्यसो भए मेरो प्रति प्रश्न छ, अदालतले भोलि हाम्रो समितिलाई वा नेपाल क्रिकेट सङ्घलाई तिम्रो मुद्दाको सिलसिलामा यो यो चिज प्रड्युस गर भन्यो भने हामीले काम गर्नु पर्ने कि नपर्ने? हामीले त्यसको लागि होइन, अदालतले भनिरहेछ नि, किन अदालतले भनिरहेछ, अदालतले भनिरहेछ, हामी गरिरहेछौँ।
अदालतले पछि भन्छ भनेर अहिले तपाईँ छोरो जन्माउनु कहिले छ कहिले, भोटो अहिले किन नापेको?
हामी मिटिङ गर्न पाउने कि नपाउने? आइसिसीले मागेका सर्टन चिजहरू हामी बसेर मिटिङ गरेर दिन पाउने कि नपाउने? अदालतले खोजेका चिजहरू हामी उहाँहरूलाई,
अदालतले साधारण सभा गर भने हो,
अदालतले भनेको छैन, विधानले साधारण सभा गर भनेको छ। यो विधान नमान भनेर अदालतले हामीलाई भनेको छैन।
विधान त तपाईँहरू चाहिँ वैध हो भन्ने कुरैमा प्रश्न त भयो नि।
होइन, विधान त हामी वैध हो भन्ने चिजको प्रश्नै होइन। हाम्रो प्रश्न चाहिँ के हो त भन्दा हामीले गरेको इलेक्सन विधान त भयो कि भएन भन्ने चिज प्रश्न हो।
इलेक्सनै विधान त नभएपछि, इलेक्सनै विधान त हो कि होइन भन्नेमै प्रश्न भएपछि होइन, त्यस पछाडि विधान फलो गरेर अरू गतिविधि अघि बढाउने कुरा त्यो पनि अदालतमा जारी मुद्दा भन्छ नि, मुद्दालाई प्रभाव पर्ने कुनै पनि प्रकारका गतिविधि या अभिव्यक्ति दिनु हुँदैन भनेर, त्यो त कानुनी भाषै हो नि, तपाईँ मभन्दा धेरै बुझ्नुहुन्छ।
हजुर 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 होइन, हजुर होइन, यस्तो हो राजेन्द्रजी, यो चाहिँ कस्तो हो भने यसलाई दुई पाटोपट्टि हेर्नु पर्यो। एउटा चाहिँ विधान त 100% हामी गर्न पाउँछौँ, विधान पालना नगर भनेर हामीलाई कोर्टले भनेको छैन। अर्को मैले अघि नै भने
विधान पालना गरे त मुद्दै हुँदैन थियो भने।
होइन, विधान पालना गरेकै हो। क्वेसन के हो भने नि, विधान पालना प्रपरली भयो कि भएन भने निर्केल गर्न मुद्दा भयो।
ठिकै छ, आज म यो विषयमा त्यति धेरै जान्न, तपाईँसँग संवाद भइसकेपछि यति प्रश्न नसोद्धा अन्याय पनि हुन्छ भनेर म खास गरी आज यो सातौँ राष्ट्रिय खेलकुद चल्दै गर्दा जस्तै हामीले भलिबलको कुरा गऱ्यौँ, हामीले फुटबलको कुरा गऱ्यौँ, विज्ञान राज्यलाई बोलाएर मैले फुटबलको कुरा गरेँ, कपिल किशोरलाई बोलाएर भलिबलको कुरा गरेँ।
हजुर
तपाईँ पनि केटाकेटीदेखि क्रिकेट खेलेर तपाईँ काठमाडौँमै जन्मेको मान्छे, त्यस कारणले तपाईँले आफ्नो उमेरमा क्रिकेट देख्न पाउनुभयो, हामीले त देखेनौँ होइन।
हजुर
र अहिले क्यानको नेतृत्वमा रहँदै यत्रो होडबाजी चलिरहेछ होइन, तर तपाईँलाई दुःख लाग्दैन आफूले माया गरेको खेलमा यति धेरै राजनीति भइरहेछ, आफू पनि त्यसमा एउटा पात्र भइदिए हुन्थ्यो, खल पात्रको रूपमा उभ्याइदिएका छन्।
एकदम तपाईँले एकदम सही कुरा गर्नुभयो होइन। हामीले चाहिँ नेपाल क्रिकेट सङ्घमा यसको लागि नेपाल क्रिकेट सङ्घमा बसिरहन खोजेको पनि होइन, यो कुरा प्रश्न गरौँ। अघि तपाईँले सोधेको कुरासँगै जोडेर चाहिँ त्यसैले अब लडाइँ चाहिँ कस्तो हुन गयो त भन्दा हामीले डाडु पनि चलाउन पाउने कि नपाउने, हामी हलिमहाली गर्न पाउने कि नपाउने भन्ने हाम्रो लडाइँ हुँदै होइन। अब हाम्रो लडाइँ के हो भने हामी विधिलाई मान्ने कि नमान्ने, मैले बारम्बार गर्ने कि नगर्ने र क्रिकेट खेलको विकास गर्ने न्युमा प्रत्येक नेतृत्वले आउँदै नेपाल क्रिकेट सङ्घलाई भकुन्डो खेलिरहने वातावरण हामी मान्ने कि नमान्ने।
क्रिकेट खेलको विकास गर्ने कि नगर्ने?
तपाईँले अघि इलेक्सनको कुरा गर्नुभयो, तत्कालीन बेलाको इलेक्सनको कुरा गर्नुभयो। हामीले कोठाभित्र बसेर लेनदेनको प्रक्रिया राजनीति गर्न अस्वीकार गरेकोले त्यो अवस्था भएको हो। हामीले कोठाभित्र बसेर ल तिम्रो 4 जना हाम्रो 5 जना तिम्रो 6 जना भनेर स्वीकार नगरेको हुनाले त्यो स्थिति आएको। त्यसैले हामीले के भनेको भने यो जहिले पनि यो परिस्थिति किन आइरहेको, यो आजको कुरा होइन, तपाईँ अहिले मलाई देखाएर 2 वर्ष 4 वर्षको कुरा गरिरहनु भएको छ, 60 वर्षदेखि हेर्नुहोस् न भइरहेको यस्तै छ। त्यसैले त्यसलाई तोड्नको लागि हामीले यो कुरा गर्न खोजेको हो र आजको लडाइँ अब डाडु पन्युको होइन।
तर यो लडाइँले तपाईँले क्यानको नेतृत्व टुङ्गो लगाउने कुरा एउटा पाटो होला होइन, तर पछिल्लो दिनमा जुन एमर्जिङ गेमका रूपमा तपाईँ क्रिकेट गइरहेको थियो, विश्व रङ्गमञ्चमा पनि पिचमा हाम्रा खेलाडीहरूले जुन प्रकारको प्रदर्शन गरिरहेका थिए, घरेलु लिग तपाईँ नियमित जस्तो हुन थालेको थियो, खेलाडीहरू बन्द सत्रदेखि अभ्यासमा नियमित रूपमा जान्थे, अहिले त सबैमा निराशा छ आज।
हजुर छ यो मैले यो दुःखद र विडम्बनापूर्ण छ। त्यसैले मैले भने कि यो लडाइँले वा यो अप्ठ्यारोले चाहिँ खेललाई हानि गरिरहेको छ। त्यसैले जतिसक्दो छिटो यसलाई हामीले निकास दिनु पर्यो, जतिसक्दो छिटो यसलाई लैजानु पर्यो। तर यो भन्दा भन्दै पनि कुरो चाहिँ के हो भने जबसम्म हामीले मूल कुरालाई अब हामी सफा गर्दैनौँ, टुङ्ग्याउँदैनौँ, तपाईँले अहिले भने जस्तो एकछिनलाई त हामी यो समाधान गरौँला, भोलि त्यो नहुने इन्स्योर गरौँ न। एकपटक बरु यो लडाइँ लडौँ, एकपटक यो सङ्घर्ष गरौँ, एकपटक क्रिकेटले भोग्नु परेको यो अहिलेको अप्ठ्यारो परिस्थिति भोगौँ, तर सधैँको लागि चाहिँ एउटा सिस्टम बसालिदिउँ भन्ने नै अहिलेको हाम्रो लडाइँ हो। त्यसैले तपाईँले अघि सुरुमै उठाएको जस्तो हाम्रो सङ्घर्ष अब हामी नेतृत्वमा रहने कि नरहनेमा मात्रै सीमित छैन। त्यसैले हामी कोर्टमा बसिरहेछौँ, हामी आइसिसीसँग हामी चाहिँ निगोसिएसन गरिरहेछौँ, कराइरहेछौँ, झगडा गरिरहेछौँ। त्यसैले हामी नरहौँ, ठिक छ, हामी त्यसमा एक्सेप्ट गर्छौँ, तर यस्तो परिस्थिति बनाइदिउँ कि भोलिका दिनमा पनि एकजना आउने एउटा सिस्टम सुरु गरिदिने, अर्को आउने अर्को सिस्टम सुरु गरिदिने, अघि तपाईँले भने जस्तो राजनीतिक मान्छे ल्याउने, भर्ती गरिदिने, मेरो 5 जना मान्छे राख अनि हुन्छ भन्ने, अनि चोर बाटोबाट घुस्न खोज्ने, वैधानिक बाटोहरूलाई तपाईँको एउटा एउटा कुरा चाहिँ राखेर बन्द गरिदिन खोज्ने, यसको अन्त्यको लागि हो अब हामी अहिले लडिरहेको
त्यो त तपाईँले एउटा स्वर कल्पना हो अशोकजी, किनभने तपाईँ राजदूत त भागभन्डामा गर्ने, विश्वविद्यालयको उपकुलपति त भागभन्डामा गर्ने होइन,
परिस्थिति छ यो देशमा। हो, अब तपाईँले नै जवाफ दिइसक्नुभयो, यो देशमा न्यायाधीश भागबन्डामा गर्ने, राजदूत भागबन्डामा गर्ने होइन। त्यसैले मेरो भनाइ के त अब त्यसो गरिन्छ भनेर हामी सबै चुप लागेर बस्ने हो त? हाम्रो सङ्घर्ष त्यति हो
तपाईँहरू पनि कुनै न कुनै रूपको राजनीति गरे त हो नि।
होइन। हामीले राजनीति गरे हो, म प्रश्न भने तपाईँको टेलिभिजनमा भने हामीले राजनीति गरे हो, हामीले विधि र हाम्रो सिस्टमको चल्नुपर्छ भन्ने राजनीति गरे हो, हामीले देशभरिको स्टेक होल्डरको अगाडि उभिएर इलेक्सनमा उभियौँ भन्ने राजनीति गरे हो, हामीले अघि भनेको जस्तो बन्द कोठामा लेनदेन नगर्ने राजनीति गरेको हो। आउनुहोस् चुनावमा जाउँ, अहिले म यहाँबाट च्यालेन्ज गर्छु नि त, आउनुहोस् चुनावमा जाउँ, अशोकनाथ प्याकुरेल हार्नु होला, त्यसमा केही ठुलो कुरो भएन, त्यस्तो राजनीति गरेको हो हामीले। र हाम्रो विवाद सुरु भएकै के हो भने हामी त्यस्तो राजनीति गरौँ भन्ने हाम्रो कुरो हो।
तर हेर्नुहोस् त, त्यसैका कारण हामीले खबर पढ्दै गर्दा दिनदिनै नभए 2 दिन 3 दिनमा पारस खड्का पढ्नै पर्थ्यो, ज्ञानेन्द्र मल्ल पढ्नै पर्थ्यो, सन्दीप लामिछाने पढ्नै पर्थ्यो होइन।
हजुर
यी नामहरू हामी यति सागर पुन पढ्नै पर्थ्यो, यति धेरै पढ्थ्यौँ, सोमपाल कामी होइन, यति धेरै पढ्थ्यौँ। तर अहिले त मलाई सम्झना छ, म हरेक दिनको बिहान 6 बजे र 7 बजेको बुलेटिन पढ्छु। मलाई लाग्छ 2, 3, 4 महिना भइसक्यो होला मैले ती नाम नपढेको। कतिपय खेलप्रेमीले नै नाम बिर्सिने बेला भइसक्यो। एक समयको त सेलिब्रेटी, त्यो पनि असाध्यै बढी मन पराइने सेलिब्रेटी थिए यी नामहरू।
हजुर,
हेर्नुहोस् त, यो स्थिति सृजना भइसक्यो
त्यही त, यो दुःखद छ। यो चाहिँ किन उत्पन्न भयो मैले भने एक्टिभिटीहरू शून्य हुँदै गएका छन्। हामी खालि एउटा आइसिसीले इन्टरनेसनली पार्टिसिपेट गर्नु मात्रै दिइरहेको छ, देशभित्रको क्रिकेट त शून्यतामा गइसक्यो। अझ हाम्रो क्षेत्र र जिल्लाको साथीहरू आफ्नै रिसोर्सेस प्रयोग गरेर जस्तै भैरवामा गेम गरिरहनु भएको छ, नेपालगञ्जमा गेम गरिरहनु भएको छ, हामी देख्छौँ टाइम टाइममा। हामी त अझ देशभित्र त्यो एक्टिभिटी गर्ने प्रयास चाहिँ हामी गरिरहेछौँ। यो कुरा त कन्सर्न अथोरिटिजले बुझिदिनु पर्यो। हामीलाई त ब्याङ्क अकाउन्ट पनि चलाउन नदिने, हाम्रो प्यारल बडी पनि बनाउने, त्यसपछि आइसिसीले पनि हामीलाई काम नगर भनिरहेको अवस्था, कोर्टमा हामी मुद्दा लडिरहेको अवस्था, हातखुट्टा सबै बाँधेर हामीलाई चाहिँ तपाईँको चाहिँ क्रिकेट सङ्घ भनेर अस्तित्व र पहिचान खोजेर बसिरहेको अवस्था। हामी त अझ आफ्नो पार्टबाट के गर्न सक्छौँ गरिरहेछौँ। हाम्रो अस्तिको एजिएम पनि त्यसैको एउटा कडी हो। हामी कमसेकम देशभरिको साथीहरूलाई, ए साथी हो हामी क्रिकेटमा छौँ है, तपाईँहरूले आफ्नो ठाउँबाट, त्यहाँ पनि हामीले निर्णय गरेका छौँ हामी एउटा ठुलो राष्ट्रिय स्तरको चाहिँ एउटा टुर्नामेन्ट हामी गरौँ भनेर हामी आफ्नै रिसोर्सेस खोजौँ बरु भनेर हामीले भनिरहेछौँ, सरकारी लगानी बिना।
सरकारी लगानी बिना।
बरु हामी चाहिँ क्षेत्र क्षेत्र जिल्ला जिल्लाको साथीहरूसँग हामी चाहिँ ल तपाईँहरू यसमा सहयोग गर्नुहोस् भनौँ, एउटा गरौँ, क्रिकेटको एक्टिभिटी चाहिँ मर्न नदिउँ भनेर हामी लागिरहेछौँ। त्यसैले यो
तर हेर्नुहोस् त, क्रिकेट यस्तो भइसक्यो ग्राफमा, पहिले क्रिकेट यहाँ थियो, तपाईँ एउटा समय आयो क्रिकेट माथि यहाँ पुगेको थियो, अब अहिले फेरि झरेर यतै जाँदैछ, ओह्रालो लागेको लागेकै छ होइन। जसरी तपाईँलाई थाहा छ, सगरमाथाको टुप्पोमा पुग्न जति गाह्रो हुन्छ त्यहाँ रहिरहन त्योभन्दा बढी गाह्रो हुन्छ भन्छन्। अब त त्यहाँबाट झर्न थाल्यो।
बुझाएको छु। हजुर
यो त चुनौती भोलि तपाईँ आउनु होला, रमेशजी आउला या अर्को कोही आउला, तथापि यो खेललाई त उत्थान गर्न पर्ला नि।
हजुर, पर्यो, डेफिनेटली पर्यो,
यो विडम्बनाको दिनबाट शिक्षा नलिने।
डेफिनेटली शिक्षा लिने।
मैले बारम्बार भनेको छु, मैले मन्त्रीजीलाई भनेको छु, सदस्य सचिवज्यूलाई भनेको छु, आउनुहोस्, अप्सन दिनुहोस्, एउटा निकास दिनुहोस्, हामी सबै निकासको लागि तयार छौँ। आइसिसीलाई भनेको छौँ, हामी कहाँनिर के गर्दाखेरि यो निकास निस्किने हो त्यसको लागि हामी छेकबार छैनौँ। हामी अब यो जुङ्गाको लडाइँ भनेर हामीले कहिले पनि जुङ्गाको लडाइँ लडेकै होइन, तर अहिले पनि यदि अहिलेको नेपाल क्रिकेट सङ्घले केही गर्दाखेरि यो निकास निस्कन्छ भने हामी एकदम ओपन छौँ। मैले अस्ति साधारण सभामा पब्लिक फोरममा पनि भने, चुनाव गरिदिनुहोस् न त, ल नयाँ चुनाव गरौँ, आउनुहोस्, विधान हामीसँग छँदैछ, पर्यवेक्षकलाई पनि राखौँ, खेलकुद परिषद मन्त्रालय जो जो बस्नुपर्ने बसौँ, ओपनली यही हो फोरम, यही चाहिँ 90-100 जना साथीहरू यहाँ हुनुहुन्छ, इलेक्सन गरिदिउँ, त्यो इलेक्टेड बडीबाट जो आउनुहुन्छ उसले नेपालको क्रिकेट चलाओस्, हामीलाई त्यसमा केही पनि भन्नु छैन। इलेक्सन पनि नगर्ने, भएको इलेक्टेड कमिटीलाई काम गर्ने वातावरण पनि नदिने, तपाईँको अर्को कुनै उपाय दिउँ भने पनि नहुने, समन्वय गरेर जाउँ भने पनि नहुने, अब गर्नु खोजेको चाहिँ के हो प्रश्न चाहिँ त्यो छ अब हाम्रो।
तपाईँ क्रिकेट खेल्दै गर्दा र क्रिकेट खेल छोडेर क्रिकेट व्यवस्थापनतिर लाग्दै गर्दा यस्तै होला नेपालको क्रिकेट भनेर लाग्यो हो
यस्तै होला, यो हदसम्मको होला भन्ने चाहिँ मलाई कल्पना चाहिँ थिएन। तर मैले एटलिस्ट के चाहिँ मलाई महसुस भइरहेको थियो भने यो देशै अलिकति हाम्रो अनौठो के तपाईँको, जुन बेला चाहिँ देशभरिका साथीहरूले आफ्नो खल्तीको 100-100 रुपियाँ बटुलेर क्रिकेटको लागि काम गर्नुहुन्थ्यो, त्यो बेलामा क्रिकेटमा कसैलाई चासो थिएन। मैले अस्ति साधारण सभामा पनि यो प्रश्न भने, त्यो सबै फ्लोरमा भएको साथीहरूलाई हेरेर भने, प्रत्येक साथीहरू म देखिरहेको छु जो आफ्नो रिसोर्स प्रयोग गरेर जिल्ला र क्षेत्रमा क्रिकेटलाई वर्षौँदेखि चाहिँ लगानी गरेर बस्नुभयो। आज त्यो साथीहरू नै पाखा लाग्नुपर्ने स्थिति चाहिँ यहाँ उत्पन्न भइरहेको छ। त्यसैले जब यो क्रिकेटले तपाईँको अलिकति हाइलाइटेड भयो, जब तपाईँको माथि उक्लियो, तपाईँले अघि भने जस्तै सबै मान्छेको आँखा पर्यो, ए लाखौँ डलर आइसिसी र एसिसीबाट आयो भन्ने सबैलाई पर्यो, दुई चारवटा देश विदेश घुमेका खबरहरू आयो, त्यसो हुँदा सायद यहाँ धेरै मान्छेको यसमा इन्ट्रेस्टहरू चाहिँ तपाईँको उत्पन्न भयो। र विडम्बना पनि त्यही हो, त्यो इन्ट्रेस्ट खेलको कारणले उत्पन्न भएका मान्छेहरू चाहिँ पाखामा परिरहेका छन्, अरू कारणले उत्पन्न इन्ट्रेस्ट भएका मानिसहरू तपाईँको चलखेल गर्ने परिस्थिति उत्पन्न हुँदा खेल पाखामा अनि विवाद चाहिँ तपाईँको सर्फेसमा, सतहमा यो स्थिति उत्पन्न भएको हो कि भन्ने विडम्बना पो देखिरहेको छौँ।
सतहमा? कति सालतिर तपाईँ क्रिकेट खेल्नुहुन्थ्यो?
मैले त तपाईँको काठमाडौँमा क्रिकेट खेल्न सुरु गरेको त 36, 37 सालको नेसनलदेखि मैले खेल्न सुरु गरेँ। प्रथम राष्ट्रिय खेलकुद चाहिँ काठमाडौँमै भएको थियो 37 सालमा।
37मा।
त्यो बेलादेखि नै मैले चाहिँ त्यो बेलामा जोनल स्ट्रक्चरमा गेम हुन्थ्यो, अहिलेको जस्तो हाम्रो क्षेत्रीय थिएन, 14 अञ्चल भनेर खेल्ने चलन थियो। त्यो बेला म बागमतीबाट रिप्रेजेन्ट गर्थेँ।
तपाईँलाई याद छ त्यति बेला कतिवटा अञ्चलले भाग लिएका थिए?
म क्रिकेट
किनभने क्रिकेट त अलि बढी सहर केन्द्रित गेम थियो, अहिले त गाउँ गाउँमा पुग्यो।
हजुर सहर केन्द्रित थियो हजुर, 14वटै अञ्चल चाहिँ थिएन, मलाई त्यो चाहिँ स्पष्ट थाहा छ। त्यो बेलामा मेन तपाईँको सतहमा देखिने अञ्चलहरूमा जस्तै बागमती अञ्चल देखिन्थ्यो, जनकपुरको पनि तपाईँको थियो, भेरी अञ्चल तपाईँको त्यस्तै थियो, कोशीको पनि तपाईँको चाहिँ यो 37-38 सालको कुरा हो, 37-38 सालको कुरा हो।
37 सालमा
टुँडीखेलमा चाहिँ हामी क्रिकेटको चाहिँ नेसनल भएको थियो। त्यसपछि चाहिँ अनि हरेक वर्षको नेसनल्सहरूमा मैले लगातार 5-7वटा नेसनल मैले रिप्रेजेन्ट गरेँ। तर त्यो बेलामा नेसनल्स त वर्षको एकचोटि वा 2 वर्षमा एकचोटि मात्रै हुने चाहिँ प्रचलन थियो, तर क्रिकेटका आफ्नै टुर्नामेन्टहरू हुन्थे। खास गरिकन त्यो बेलामा यो विकेन्ड लिगको असाध्यै राम्रो प्रचलन थियो काठमाडौँमा। शनिबार र आइतबार चाहिँ तपाईँको लिग लामो समयसम्म चल्ने, तपाईँको चाहिँ यो दसैँ तिहार हुँदा नहुँदै त्यो लिग सुरु हुने र त्यो फागुन चैतसम्म जाने निरन्तर शनि र आइतबार, शनि र आइतबार, शनि र आइतबार, शनिबार चाहिँ तपाईँको ए डिभिजनको अनि उसमा चाहिँ बी डिभिजनको, त्यसबाट चाहिँ बी डिभिजनबाट जितेर अनि ए डिभिजनमा चाहिँ तपाईँको प्रमोट हुने एकदम राम्रो सिस्टम चाहिँ त्यो बेलामा चाहिँ काठमाडौँमा चाहिँ हामी खेल्थ्यौँ।
त्यो चाहिँ शुक्र र शनिबार मात्रै हुने, शनि र आइतबार मात्रै हुने आइतबार।
र त्यो 4-5 महिनासम्म निरन्तर टुँडी खेलमा हप्ताको चाहिँ 2 दिन क्रिकेटको एक्टिभिटी चाहिँ हामी गर्थ्यौँ। त्यो बेलामा हामी त्यसमा पार्टिसिपेट हुन्थ्यौँ र धेरै लामो समय चाहिँ मैले त्यसरी टुँडी खेलमा क्रिकेट चाहिँ खेल्ने अवसर चाहिँ पाएँ।
त्यति बेला अब पिचका हिसाबले पनि राम्रो पिच हुने कुरा भएन।
भएन। पिच भनेको तपाईँको त्यो बेलामा सिम्पली टुँडी खेलको चौरको घाँसलाई काटिन्थ्यो र त्यसलाई चाहिँ तपाईँको सिम्पल रोल गरेर त्यसमाथि म्याटमा खेल्थ्यौँ हामी चाहिँ। अहिलेको जस्तो टर्फ पिचको चलन थिएन अनि म्याट गाडेर 22 यार्डको चाहिँ म्याट गाडेर हामी म्याटमा खेल्थ्यौँ। बाउन्ड्री रोप भन्ने चलन थिएन, चुन चाहिँ तपाईँको राखेर यो सबै एकदम हामी एकदम र फर्ममा खेल्थ्यौँ त्यो बेलामा। त्यसैले कहिलेकाहीँ आज चाहिँ खेलाडीहरूले जे सुविधा सहुलियत पाइरहनु भएको छ, उहाँहरूले मेहनत पनि गर्नुभएको छ, जे अभाइलेबल छ क्रिकेट सङ्घले जेसुकै गर्यो गरेन भने पनि जे गर्न सकिरहेको छ त्यो हाम्रो पालाकोसँग विचार गर्यो भने त धेरै चाहिँ भएको देख्छौँ।
क्रेजका हिसाबले पनि बढ्यो।
धेरै धेरै बढ्यो, क्रेजका हिसाबले पनि बढ्यो, इन्टरनेसनल एक्सपोजरका हिसाबले बढ्यो। बरु दुःखको कुरा चाहिँ के भने इन्टरनेसनल्ली हामी त्यहाँ पुगिसक्दाखेरि नेसनल लेभलमा चाहिँ बरु जुन किसिमको तपाईँको चाहिँ एक्टिभिटिजहरू हुनुपर्ने त्यो चाहिँ बरु पर्टिकुलरली कम भएको हो कि भन्ने कहिलेकाहीँ चाहिँ मलाई त्यस्तो लाग्छ।
तपाईँले अहिले भन्नुभयो नि, जस्तै शनिबार आइतबार खेल्ने, 4 महिना 5 महिनासम्म, त्यसपछि ए डिभिजन बी डिभिजन बनाएर खेल्ने, बी डिभिजनको चाहिँ सर्टेन क्राइटेरिया पुरा गरेपछि ए डिभिजनमा जाने।
हजुर
बरु फुटबलले त्यो गर्दै थियो, फुटबल पनि अहिले सेलाएको छ होइन, क्रिकेट त त्यो ठाउँमा त अहिले त झनै रहेन जस्तो भयो।
हजुर हजुर, अब एकदमै त्यसैले इन्टरनेसनल्ली चाहिँ हाम्रो एक्सपोजर राम्रो भयो, हामी एउटा लेभलमा पनि पुग्यौँ, इभन वर्ल्ड कपसम्म हामीले T20 खेल्ने पनि अवसर पनि पायौँ। तर त्यो अनुपातमा चाहिँ सायद हामीले नेसनल लेभलमा चाहिँ डोमेस्टिक क्रिकेटमा चाहिँ अझ जति हामीले गर्नुपर्ने त्यसमा अझ हामीले स्ट्रक्चरहरू निर्माण गरेर गर्न कम भएको हो कि अझै पनि अब हामी चाहिँ त्यो प्रयासहरू हामीले थाल्न चाहिँ सुरु गरेको हो। इभन हामीले 2 वर्ष अगाडि क्लब लेभलको क्रिकेट सुरु गऱ्यौँ हामीले जिल्ला क्षेत्रमा, यो चाहिँ गर्नुपर्छ भनेर। त्यसैले नेसनल्ली डोमेस्टिक हिसाबले चाहिँ अझै पनि क्रिकेटलाई एक्टिभिटी चाहिँ पुगेको छैन भन्ने चिजमा चाहिँ हामीलाई लाग्छ अझ बढाउनुपर्छ।
खेलाडीहरूको साह्रै ठुलो गुनासो चाहिँ अभ्यासको।
यही नै हो अभ्यास भनेको, यही नै हो। अहिले त तपाईँको खालि गेम जाने बेला भएपछि 1 महिना अगाडि वा 20 दिन अगाडि क्याम्प गर्ने जाने। अब विडम्बना हेर्नुहोस् न, अहिले चाहिँ राष्ट्रिय खेलकुदको लागि तपाईँको टिम सेलेक्सन गर्दाखेरि चाहिँ ट्यालेन्ट हन्ट भनेर 2-2 बल 4-4 बल फालेर टिम सेलेक्सन गरेर पनि आयो। यस्तो स्थितिमा हामी पुगिसक्यौँ। ट्यालेन्ट हन्ट भने त तपाईँको स्कुल पढ्ने बच्चाहरूलाई ट्यालेन्ट हन्ट गर्ने हो, 14 वर्षको लागि गर्नुहोस्, 12 वर्षको लागि गर्नुहोस्, नेसनल लेभलमा जाने टिमलाई ट्यालेन्ट हन्ट गरेर छानेर ल्याएर
नेपाली आइडल छान्न ला होला।
त्यो किसिमबाट अस्ति हामीलाई त्यहाँ चाहिँ साधारण सभामा भन्दै हुनुहुन्थ्यो जिल्लाको साथीहरू, एउटा बलरले 4 बल पनि फालेको छैन, एउटा ब्याट्सम्यानले 6वटा बल पनि ब्याट गर्नु पाएको छैन, टिम सेलेक्सन भएर जिल्ला जिल्ला क्षेत्रबाट चाहिँ आइरहेको छ भन्दा परिस्थिति चाहिँ झन् झन् बिग्रिँदै गएको स्थिति छ।
यो प्रकारको कर्मकाण्डी बनाउँदै क्रिकेटलाई लैजाँदा हामीले प्राप्त गरेको इन्टरनेसनल एक्सपोजर, हामीले खेलेको T20को विश्वकप, यी सबै फेरि सपना बन्ने भए।
डरलाग्दो कुरा चाहिँ त्यही हो, तपाईँको जुन किसिमले यो 2-4 वर्षमा क्रिकेटले एउटा फड्को मारेको थियो, हामीले त्यसलाई मेन्टेन गर्न सकेनौँ र तल आयौँ भने फेरि हामी त्यहाँ पुग्न चाहिँ हामीलाई निकै कठिन हुने कुरा चाहिँ निश्चित छ। यो मोमेन्टम एकचोटि बिग्रेपछि
त्यसको अपजसको भागीदार काहीँ न काहीँ तपाईँ पनि हुनुपर्छ होला।
अब अपजसको भागीदार म डेफिनेटली अहिले क्रिकेट सङ्घमा भएको नाताले म अपजसको भागीदार छैन म भन्दिनँ, मैले त्यो भन्न सुहाउँदैन, त्यसैले म अपजसको भागीदार होला, जसको भागीदार म छु भने अपजसको भागीदार पनि म हुन्छु होला। र मैले अघिदेखि भनिरहेको कुरा पनि त्यो, यहाँ कसले अपजस कति पाउने र कसले जस पाउने भन्ने लडाइँ लडिरहनु बेकारको कुरा हो। त्यसैले यसलाई जतिसक्दो छिटो निकास गरिदिउँ, एउटा टुङ्गाइदिउँ, तर यसरी टुङ्ग्याउँ, यो टेम्पोररी बेसिसमा नटुङ्ग्याउँ। हाम्रो कुरा चाहिँ त्यो नहुन्, त्यसो गरेर टुङ्गाउँ।
अब यो खालका समस्या बारम्बार नआओस्।
अहिले हामीले अड्न खोजिरहेको कुरो चाहिँ त्यही नै हो। इभन आइसिसीसँग पनि हामीले त्यही भन्यौँ, तपाईँ सल्लाहकार समिति बनाएर विधान संशोधन गरेर इलेक्सन भन्नुहुन्छ, तपाईँ किन बारम्बार यो कुरा गर्नु? विधान संशोधन गर्ने हामीसँग बडी छैन, हामीसँग यत्रो साधारण सभा छैन। तपाईँको सल्लाहकार समितिले बनाएर ल्याएको विधानलाई पनि त कुनै साधारण सभाले इन्डोर्स त गर्नुपर्ने होला नि त, त्यसलाई पास गर्ने पनि त कुनै प्रक्रिया त होला नि त। नेपाल क्रिकेट सङ्घको अहिले पनि त विधान त छ नि त, कोर्टमा बसिरहेको छ नि त, पनि हामीसँग त्यत्रो साधारण सभा छ, देशभरिको साथीहरू हुनुहुन्छ, के केमा हामीले चाहिँ विधानमा संशोधन गर्नुपर्ने भन्ने लाग्छ, छलफल गरौँ, त्यसबाट गरिदिउँ न, इलेक्सन गरिदिउँ न, अर्को बडी बनाइदिउँ न, विवादलाई टुङ्गाइदिउँ न। अब एउटा समितिमाथि अर्को समिति,
चुनावबाट को भागिरहेको छ?
चुनावबाट मैले त अघि पनि भनिसकेँ, चुनाव गराउँ आउनुहोस्, भाग्नु पर्ने
भागी को रहेको छ?
मैले बुझाएको छैन को भागिरहेको छ, किन चुनाव फेस गर्न डराइरहेको छ मान्छेहरू। चुनाव गरिदिउँ, अहिले नै समिति छ नि, गरिदिउँ न, अहिले नै हाउस छ नि, साधारण सभा बोलाउँ, अस्ति बोलाएको जस्तो 90-95 जना साथीहरू आउनुहुन्छ, इलेक्सन गरिदिउँ सबैजना बसेर, त्यसमा जोसुकै आउनुहोस्।
राष्ट्रिय खेलकुद परिषद चुनाव गराउन चाहँदैन?
नचाहेको हुनाले त हामीलाई चुनावको स्वीकृति नदिएको होला नि, नभए किन चुनावको स्वीकृति दिँदैन थियो? हामीले त चुनाव गर्नुको लागि हामीलाई चुनाव समिति दिनुहोस् भनेको हो नि त, हामीले त अरू केही पनि मागेको होइन। नेपाल क्रिकेट त्यो
त्यो त त्यति बेलाको कुरा भयो।
अहिले दिनुहोस्, अहिले दिनुहोस् न नि त।
अहिलेको डेभलपमेन्ट चाहिँ के छ भन्न खोजे?
है होइन, अहिलेको डेभलपमेन्ट मैले भने नि सबै चिज गर्न हामी तयार छौँ। अब अहिलेको डेभलपमेन्ट कहिले समन्वयको कुरा आउँछ, कहिले अब मन्त्रीज्यू एकातिर बोर्ड बनाउने कुरा गरेर हिँडिरहेको सुन्छु, सदस्य सचिवज्यू अर्कै कुरा गरेर हिँडेको सुन्छु, आइसिसी सल्लाहकार समितिबाट विधान संशोधन गरेर इलेक्सन पो गर्नुपर्छ कि भनेर भनिरहेको सुन्छु, यता देशभरिको साथीहरू चाहिँ होइन यो विधानमै टेकेर हामी आफ्नो लडाइँ लडिरहनुपर्छ भनिरहनु भएको छ हामीलाई। त्यसैले झन् अहिले त परिस्थिति सबैजना बिथोलिने मात्रै।
गाँजिने र बिथोलिने।
आइसिसीलाई पनि हामीले यही भन्यौँ, समिति त तपाईँहरूले बनाउनु भयो, यसले समाधान दिन्छ कि अर्को एउटा समिति थप गरेर अर्को यसलाई झन् जन्जालो बनाउने हो? त्यो काम नगरौँ। हाम्रो कुरो पनि
समिति आयोग कार्यदल बनाउन हामी अलि अगाडि नै छौँ,
धेरै अगाडि छ तर यी सबै मलाई अलिक केटाकेटी हुँदाखेरि सम्झना आउँछ, यो कुनै पनि चिजमा डिस्प्युट आयो कि आयोग बनाउने भनेको चाहिँ यो पन्साउने प्रक्रिया हो भन्ने सुन्थेँ म पञ्चायतकालमा पनि,
त्यसले प्रतिवेदन कहिले दिन्छ होला यो कम सुनिने, प्रतिवेदन दियो रे भनेको कारण भए त सुन्दै नसुनिने।
त्यो सुन्दै नसुन्ने भनेपछि कतै यो समितिहरू पनि यो लम्बाउनको लागि मात्रै आइरहेको हो कि समस्या समाधान नगरौँ भन्ने अभिप्रायले पो आइरहेको हो कि भन्ने पो आशंका हुन लागिसक्यो अब त अहिले।
हस् अशोकजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई यति कुरा राख्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद।
अशोकनाथ प्याकुरेल आज हामीसँग हुनुहुन्थ्यो। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानभित्रको विवाद यति बेला अदालतमा र आइसिसीमा र क्रिकेट चाहिँ निरन्तर ओह्रालोको बाटोमा। नेपालीहरूले पछिल्लो पटक असाध्यै माया गरेको क्रिकेट खेल र खेलाडीले पनि नेपाली जनता र आफ्ना दर्शकको अपेक्षा पुरा गरेको क्रिकेट खेल आज राजनीतिक दाउपेचको शिकार भएको छ। राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय, क्यानमा पनि दुईवटा समिति छ र मुद्दा अदालतमा छ। यसलाई तत्काल टुङ्ग्याउने र खेलाडीको मनोबल उकास्ने र दर्शकको सकारात्मक अपेक्षालाई पुरा गर्ने दिशातिर कहिले लाग्ने? संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।